घरमा गर्मी हुने रहेछ। छ्या, त्यसै वैशाख जेठको महिनामा त आइमे मान्छे पहिला जाँदैन रहेछन् त, कसरी बस्दा रहेछन् है यस्तो गर्मीमा। आमामामामा, म त मर्न आँटे। कोही पनि उहाँ विदेशमा छ, फोन पनि गरेर मर्दैन। एउटा यसो फेसबुकमा बोल्ने केटा त थियो, त्यो पनि वास्तै गर्दैन अहिले त। किन हो? हत्तेरिका, कस्तो गर्मी छ, गर्मी पनि निन्द्रा झपझप लाग्छ, कहीँबाट हावा आउँदैन। यो जस्ताले ज्याममा पारेर झेलेर मर्या। के गर्नु, पैसा हालिदिएदेखि त यसो पक्की सक्की छाउनु हुन्थ्यो नि, पैसा हालिदिँदैन मुर्दार। कोसँग बोल्छ के गर्छ न, त्यतै पल्केको छ कि मान्छेको लोग्नेले त वा महिनामा यति पठाए उति पठाए भन्छ, तर आफ्नो त छैन। मर्या स्याल, के गर्नु, बुङ्गा परेर मर्या छ बज्जे। कहिले फोन जानेर गर्दैन, मैले गरेपछि अनि बल्ल उठाउँछ। पैसा हालिदिनु भनेपछि 5000 10,000 महिनामा, त्यो पनि मरेर हाल्छ मुर्दा। त्यो रिठेको स्वास्नीलाई रिचार्ज हालिदिन्छ अरे भनेको सुनेको छु मैले। थाहा पाएँ भने मात्र पनि त्यो दुइटैलाई आगो लाउँछु म। मलाई कमजोर सोचेर यिनीहरूले यसो गरे होला। यसो बाहिरतिर जानु पर्यो, कतै बस्नु पर्यो, गर्मी भयो लास्टै। अटेरिका,
ए धोत्रेको बुहारी,
के को धोत्रेको बुहारी न खोत्रेको बुहारी, के खोज्न आयो?
ए अब त मैले त रक्सी, छ्याङ, जाँड, चुरोट,
रक्सी छ्याङ जाँड एउटै हो, के भयो बटारेर लामो लामो कुरा गरेर लया।
अनि खैनी, चुरोट सबै खान छोडेँ मैले त।
खानु छोडे छोडे, नछोडे नछोड, मलाई के चासो।
ए अहिले खान छोडेर यता हेर्दा कि गाला पनि रातो, ओठ पनि रातो भएछ अहिले त।
लिपस्टिक लाएर आयो होला नि रातो।
होइन होइन, अहिले सबै कुरो खान छोडेर अहिले फेस म त अर्कै जुनी फेरेर आइसकेको थिएँ, पहिला जस्तो होइन अहिले त।
ए
अनि तिम्रो बुढा छैन, तिम्रो बुढा
मेरो बुढा किन चाहियो त नि?
त्यो त काम हुन लाग्ने एकदम बुद्धि भनेपछि छँदै रहेनछ।
तिम्रो त एकदम बुद्धि छ, कहाँबाट अहिले यहाँ जथाभावी धसेर आएर रातो पिरो भएर आएर यहाँ मेरो अगाडि चुरोट खान छोडे रक्सी खान छोडे भनेर आएका हौ कि के थाहा?
होइन होइन
छिल्लेको काहीँ नभएको बोका।
होइन होइन, म त परिण भइसक्यो अहिले त, मेरो
के परिवर्तन भन्नु न,
परिवर्तन भइसक्यो अहिले त।
परिवर्तन।
अहिले त जिउको रगत खुन उम्लेर गाला रातो भयो, अहिले त म जे पनि गर्न सक्छु।
त्यसो भए गएर मेरोमा एक भाँडा पानी ल्याइदेऊ न त, भाँडामा पानी छैन ऊ त्यहाँ एकजना।
अहिले त जिम पनि गर्न सक्छु,
हो
किनभने अहिले त मेरो त परिवर्तन भएर रगत खुन उम्लेर के गरौँ कसो गरौँ भइसकेको छ कि।
के गरौँ कसो गरौँ भयो भने नि पानी लिएर आउनु न एक जार, जानु बा जानु।
पानी चाहिँ ल्याइदिन्छु, मैले भने मान्नुपर्छ नि फेरि।
के मान्नुपर्छ?
गालामा एउटा चुप्प कि तिम्रो गालामा कि मेरो गालामा मै खाइदेऊ नि त, कि म खुवाउँछु।
बडो छिल्लेको कुरा नगर्नु है, मर्ने बेलामा हल्यो काख्रो भने जस्तो। जाऊ तिमी, पानी सानी ल्याउनु परेको छैन, म आफै ल्याउँछु।
पानीका कुरा के गर्छौ ए तिमी? पानी त एउटा सिम्पल भइहाल्यो नि। अब मलाई कस्तो कस्तो खुवाउनु दिनु पाल्नु लाउनु बरु मलाई मन छ।
ए जानु उता, म त बोल्दिनँ यस्तो झोत्रे बुढोसँग। बेकारमा यहाँ पानी ल्याऊ भनेको त
बस न बस, यहाँ आऊ, यहाँ आऊ, के यहाँ आऊ।
के को बस न बस।
ए कुराकानी गर्ने कति बाँकी छ के? पानी ल्याउने ठुलो कुरो हो, कुरा गर्ने ठुलो कुरो हो। यहाँ बस, आऊ न, आऊ न, आऊ आऊ।
तिमी जस्तो बोका बुढोसँग बोल्नु छैन मलाई, आउँदिनँ म।
अब बाहिर आउँछौ कि म भित्रै आउँ? के मलाई सङ्केत गरेको हो भित्र आउनु भनेर?
ए यहाँ भित्र त हुँदैन हुँदैन, मेरो कोठातिर आउन, मेरो घरमा के खोज्न आउन पर्यो?
त्यसो भए आऊ नि त, यहाँ आऊ। ल ल,
काहीँ नभएको एचआइभी लागेको जस्तो छ, यहाँ आएर बस भन्छ।
के एसआपी लाग्यो नि? मेरो त यो रगत उम्लेर खुन तातेर यी गाला पनि रातो, ओठ पनि रातो, यी मेरो बडी हेरेर यति बलियो छ। जम्प गर्नु पऱ्यो भने यसरी
नसकेको काहीँ नभएको काट्टे बुढो।
यसरी उफ्रिन सक्छु, तिमीलाई पाल्न पनि सक्छु कि।
आउनेको कुरा होइन, यहाँ खलक्क जाने, नत्र भए अहिले मैले यही मोबाइल हालेर टाउको फुटाइदिन्छु नि।
यहाँ बस न, यहाँ बस, छिटो यहाँ बस।
के को यहाँ बस, कसो यहाँ बस, मलाई हात नहाल्ने।
त्यसो भए खुरुक्क भने मान नि त, म हात हाल्दिनँ, के पनि गर्दिनँ, बस गफ गर्नु छ।
के खोज्न जिस्किन आइरहेको अर्काको स्वास्नीको घर घर, लाज शरम छैन अलिकति?
तिम्रो अर्का स्वास्नी भन्छु, तिम्रो अर्का पहिलाको बुढोको त एक इन्ची कि एक थोक बुद्धि पनि रहन्छ कि, त्यही भएर
काहीँ नभएको घर घर कहाँ कसको स्वास्नी एक्लै छ भनेर चियो गर्दै हिँड्ने बानी रहेछ मुर्दारको। अनि
ल। अनि तिम्रो मेरो गफ हुनु साह्रै इच्छा लाएर नि आयो कि,
के गफ गर्नु पर्यो?
नरिसाउ नरिसाउ, तिमीसँग रिस गर्नु म आएकै होइन।
हेत्तेरी यो बुढो त साह्रै के दिने, बिहान बिहानै कुन चाहिँ अनुहार हेरेर साइतै पर्दैन क्या।
गफ भनेको के भनेदेखि यसो हेर्दाखेरि कपाल पनि लामा लामा घोडाको पुचार जस्तो, अब आँखा हेरे पनि परेवाका जस्तो, गाला हेरे माछाका जस्तो पोटिला होइन, जिउ हेरे मादले, खुट्टा हेरे कति राम्रो घोडाको खुर जस्तो चाँदी जस्तो छ भनेर पो गफ गर्न आएको त। बरा तिम्रो बुढा पनि विदेश गएको छ, अब विदेशमा गएको तिमी उता एक्लै, तिमी एक्लै, तिमीसँग नि तिमीलाई पनि सँगै कुरा गर्नु बस्नु कति रहर लाग्यो होला,
आइरह होला
लाग्दैन त एक्लो भएपछि?
यस्तो कस्तो यसाउसी गरेर फस्ल्याङ फुस्लुङ पारेर अर्काको छोरी स्वास्नी पट्याइहालौला भनेर आएको होला छैन बुढो? पातकी बुढो
त्यो त पात कि नभन न, म त धर्मादि को पनि छैन, म पनि खाइलाग्दो छु। अनि बरा अनि एक्लै राति पनि एक्लै, दिउँसो नि एक्लै, गफ गर्नु एक्लै, कोसँग गर्ने त? अब तिमीलाई पनि रहर लाग्दो होला, यसो मेरो बुढा भइदिएदेखि कति हाँस्थ्यो कति गफ गर्थ्यो होला जस्तो लाग्थ्यो होला, त्यही भएर यसो गफ गरौँ भने के तिमी र म बसेर। अनि के त्यति पो गफ गर्दामा के?
के गफ गर्न आएको, के गफ गर्न त्यस्तो?
अनि यसो गफ भनेको अब तिम्रो बुढा पनि विदेश, अब म पनि
ए भनेपछि पटौँला भनेर आएको?
यसो पट्याइदिने, यसो जीवनसाथी बन्थ्यो कि सदाको लागि भनेर। अब त्यो विदेश जाने बुढोको बुद्धि छैन, पैसा कमाए पनि सबै उतै सिद्ध्याउँछ।
ए त्यही त,
अब म त नेपालमा केही गरौँला केही उद्यम गरौँला भन्ने प्रगति गर्ने मेरो हितमत छ। म त तिमी जस्तो मान्छेसँग पाएँ भने त आहा, रात पनि उज्यालो हुन्छ हजुर मलाई त।
पैसा कति छ त नि त बुढा? म मेरो बुढोले त विदेशमै गएर यताउति गर्यो, अब यहाँ नेपालमा गर्ने खुबी भएन। पैसा चाहिँ कति छ नि त नि त्यस्तो चासो राख्नलाई?
अब नेपालमा केही प्रगति गरौँला उद्यम गरौँला भन्ने मान्छेसँग पैसा कति छ कति छ, यति छ भने के सुनाउनु पर्यो के?
होइन, अब भन्न पर्यो नि त, यति छ उति छ भनेर भन्न पर्यो, त्यसपछि ल्याउन पर्यो, राख्न पर्यो केही होइन?
त्यो पैसाको त यति उति सुनाउनु भन्दा नि पहिला त तिमीसँग गफ चाहना छ, तिमी मेरो हुनु पर्यो, अनि म सबैको इतिहास देखाइदिन्छु।
चाहना भएर हुँदैन, चाहनाले बाना, बानाले के गर्छ गर्छ थाहा हुँदैन। पहिला पैसा भर्न पर्यो क्या, काम गर्न पर्यो, केही व्यवसाय गर्न पर्यो, उँभो लागिएपछि बल्ल मन मिल्यो भने पो हो त, नत्र भए त्यतिकै चाहना र बाहना भनेर हुन्छ त।
पहिला तिम्रो र मेरो मन मिलेर अनि ट्याक्क जोडी बनेपछि पो अनि कुराकानी हुन्छ त।
काम छैन त्यस्तो कुरा, जोडी न बोडी म त जान्दिनँ।
अनि त्यो
व्यवसाय गर्नलाई पैसा हालिदिन्छ भने, लगानी हालिदिन्छ भने हालिदेऊ नि, बस्ने हो होइन यही ठाउँमा, म टाढाको पनि होइन।
व्यवसाय यता सुन न, यो व्यवसाय गर्नुको लागि लगानी गर्नलाई तिम्रै नाममा गरिदिन्छु नि, पहिला तिमी चाहिँ मेरो हुनु पर्यो अनि मात्रै गरिदिन्छु, नत्र कहाँ हुन्छ।
ए ल त्यसो भन्ने त धेरै आए, धेरै आए, धेरै गए, काम छैन
तर म चाहिँ जान्न के
त्यस्तो काम छैन। त्यो भन्ने म जान्न म गर्दिनँ भन्नेले झन् गर्छन्।
के गर्छ के गर्छ।
तिमी मेरो ससुरोको उमेरको मान्छे झ्याप्प मरिहाल्यो भने के गर्नु होइन? पैसा कति छ के छ, बरु व्यवसाय गरौँ। अनि त्यसपछि तीमाथि पनि तपाईँ आफ्नै भतिजोको स्वास्नीलाई आँखा लाउँदै हुनुहुन्छ।
पैसा त मसँग त कति छ कति छ, यति छ भनेको सीमै छैन। पैसाको बारेमा त म नेपालमा जे पनि गर्न सक्छु होइन।
पैसा खर्च गर्न सक्छु, म जे पनि गर्न सक्छु। तर पहिला तिमी चाहिँ मेरो बाट चाहिँ मेरो वचन काट्नु भएन के, मलाई मन पराउनु पर्यो के।
त्यसो भए एउटा कुरा भन्छु, मान्ने हो त?
के कुरा भन न त।
व्यवसाय भनेको पछि गर्दै गरौँला, विचार गरौँला होइन?
ए भन न भन, गुखा जुठे भने पनि म ट्याप्पै टिपेर खाइदिइहाल्छु। अरू कुरो डोरी लाएर झुन्ने जुठे भने म झुनेर देखाउँछु। जे भने त्यही मान्छु।
त्यस्तो झुन्डिने गुखाने कुरा होइन। गएर 1 किलो खसीको मासु र चिसो लिएर आउनु नि त गएर।
ल ल ल,
गर्मी पनि छ, खान पर्यो क्या।
अनि म के कुरा कमी छु त?
त्यही केही कुरामा कमी छैन कि, गएर खसीको मासु र फेरि 1 किलो लिएर आउने, 1 किलो खसीको मासु अनि चिसो।
ल ल ल, यतिका राम्री मान्छेले भन्यो त म त कमी छु र ल्याइहाल्छु नि म।
ल ल लिएर आउनु जानु।
ल म हिँडेँ।
ल ए यो बौला बुढोले दिमाग खराब गर्दा चिसो ल्यायो भने खाएर ठन्डा पारौँला।
अनि
आएछ फेरि किन आएको त?
यो टोपी लाएर जाउँ कि फुकालेर जाउँ कि भन त? धोत्रेको बुहारी।
ए लाएरै जानु, लाएरै।
ए लाएर जाउँ, राम्रो छ, हेमचेन छ होइन?
अँ लाएरै जानु, राम्रो देखेको छ ह्यान्डसम। अँ भर्खर कलकलाउँदो कुकुर जस्तो देखाएको छ, भर्खर जन्मेको कुकुर जस्तो
कुकुरभन्दा कमी त छैन म।
छैन।
यत्तिकै मान्छे पट्याउने मान्छे त के कमी होला त?
अँ छैन क्या, जानु न जानु, गर्मी भएर यहाँ चिसो खाएर अलिक दिमाग ठन्डा गरौँ भनेको झन् फर्केर आउँ।
ल ल म लिएर आउँछु।
जानु जानु। होइन पागल बुढो ल्याउने हो कि नल्याउने हो, ल्याउन चाहिँ गयो, खालि मलाई राम्रो देख्यो कि देखेन भनेर मोरिटो बल्छ। यस्तो मर्न आँटेको आज घरले जान्छ भोलि बल्ल आइजाइछ भन्ने सुटोसँग को गएर बस्छ? खाने हो ल्याए नल्याए त्यसको घरमा गएर मागेर खाएको होइन, केही होइन, बालै मतलब छैन मलाई त।
गाई पनि कति मातेका हुन्। पहिले पहिलेका गाई बस्तुले कति सिनिक्क पारेर खान्थे, अहिलेका यस्तो नाश पार्छन् यत्तिकै। फ्रीमा आएको होइन, अब त्यत्रो पैसा हालेर किनेर ल्याएको, फेरि जम्मा गरेर राखेर फेरि खुवाउन पर्ला सुकाएर।
ए छोरी,
हजुर बा,
ज्वाइँ खोइ, ज्वाइँ कहाँ गयो?
किन चाहियो फेरि ज्वाइँ?
ज्वाइँ चाहिएको थियो।
के गर्न चाहियो त नि तपाईँलाई? छोरी भन्दा के अरे ज्वाइँ प्यारो हो क्या हो? छोरी अगाडि भयो भए ज्वाइँ ज्वाइँ भन्नुहुन्छ त फेरि।
ज्वाइँ कहाँ गएको छ कि भन् कि होइन नि, मलाई पैसा लिन।
किन चाहियो हो बा पैसा?
पैसा किन चाहियो अरे? पैसा कत्रो काम हुन्छ, तँलाई पैसा किन चाहियो भन्छ।
तपाईँलाई किन चाहियो त नि त्यसरी पैसा? रासन पानी सबै कुरा मैले भरिदिएको छँदैछु, अस्ति भर्खर भरिदिएर आएको हो, अनि फाल्टो पैसा किन चाहियो र? अलिअलि पैसा त दिएकै हुन्छु।
ए तैँले दिएको रासन पानीले मलाई पुग्छ?
अनि के सिद्धो त भन्नु न, म ल्याइदिइहाल्छु त। पैसा किन चाहियो?
ग्यास चाहियो, चामल चाहियो, माछा मासु हरेक त्यो भित्रको सबै कुरो चाहियो।
माछा मासु त ल्याइदिइरहेको छु के अरे, अब दिनकै त ल्याइदिन सक्दैन, दुई तिन दिनमा मैले ल्याइदिइरहेको छु। अब किन चाहियो त नि तपाईँलाई पैसा?
ए तैँले दिएको रासन पानीले मलाई त्यो छोप पनि पुग्दैन के।
के चाहिँ सिद्धो भन्नु न त, भरे ज्वाइँलाई ल्याइदिन लाउँछु, नभए मै ल्याइदिए नि ल्याइदिउँला।
के पैसा लिन, पैसा ले छुट्टै,
होइन, खालि जति बेला नि पैसाले कि पैसाले के हो? मेरो चाहिँ फल्छ पैसा।
त्यसो नभन्न, लिन पैसा। ज्वाइँ कहाँ गएको छ कि ज्वाइँलाई भन्, म ज्वाइँसँग माग्छु, होइन भने
होइन यो गाला चाहिँ अनि के हो त नि बा, यस्तो रातो छ त कसले पिटो कि के गरौँ?
खोइ के भएको हो यो गाला त्यसै रातो भएको। ए गालापट्टि नलैजान कुरा, यतापट्टि पैसापट्टि चाहिँ कुरा हो क्या।
खालि पैसा भनेको छ, पैसा भनेको छ। आफ्नो बाबुआमालाई भएसम्म त मिठाई फार्म अब भएसम्म पैसा दिउँ भनेर भन्ने लाग्छ के अरे, अब पुर्याएकै पनि छ। अब चाहिँदो नचाहिँदो चाहिने भन्दा बढी चाहिँ किन पैसा माग्ने हो र? म छोरी भएर पनि तपाईँलाई आवश्यकता अनुसारको त खान दिएकै छु, भएको त पुर्याएकै छु।
ए बाबा, छोरी भने पनि तै हो, छोरा भने पनि तै हो, अब जे पनि तँ एउटा हो। अनि तँसँग नमागेर कोसँग माग्छ? लिएन कुरोको।
अब चाहिँदो त माग्न पर्छ के अरे, जतिखेर पैसाले पैसाले भनेर पैसा त म त दिनु सक्दैन, खानेकुरा दिएकै छ, खानेमा मार्न हुँदैन। जति बेलै पैसा माग्ने, जहाँ रक्सी खाने गरेर त कहाँबाट पुर्याइन्छ त? भने बेलामा आफूले त कोही बेलामा पैसा हुँदैन र खान मन लागेको कुरा नि मन मारेर बस्नुपर्छ।
अनि ज्वाइँ कहाँ गयो त?
तपाईँलाई जति बेलै पैसा। ज्वाइँ खोइ कहाँ गयो मलाई के थाहा हुन्छ र?
त्यसो तँसँग पैसा छैन?
बोल्ने ढङ्ग पनि छैन, ज्वाइँ कहाँ गयो त? ज्वाइँलाई त हजुर तपाईँ भन्न पर्दैन, बोल्ने सोमा
आफ्नो छोरीसँग के भन्नु त्योभन्दा? तँसँग नि पैसा छैन?
छैन र त भनेको हो नि, भए त अहिले दिइहाल्थेँ त।
साँच्ची नै पैसा छैन?
छैन र त भनेको हो नि।
त्यसो भए म यहाँ भित्र गएर कोठामा बसेर तेरो दरा र ट्याङ्का सबै खोल्छु, जति भेट्छ त्यति लिएर जान्छु।
होइन, के बौला कुरा गरेको हो बा?
के बाउला कुरा
घरभित्र त पैसा अलिअलि त यसो कुन व्यवहार के व्यवहार टाल्नलाई अलिअलि त राखेको भइहाल्छ नि। कस्तो अर्का घर भित्र गएर खोज्छु, दराज ट्याङ्का सबै खोज्छु भन्ने हो? लाज लाग्दैन? यत्रो ज्यान छ, आफैले काम गरेर यसो अलिअलि पैसा कमाइनी हुन्छ के अरे। अब भएभरको सबै कुरा पुऱ्याइदिएको छु, त्यति गर्दा नि नसन्किनु है बा।
ला हेर
मान्छेको बाउ आमालाई कति दुःख दिया हुन्छन्, आश्रम लगेर राखेका हुन्छन्। हाम्रो चाहिँ झन् जति
ल अब राम्रो मुखले ए छोरी राम्रो मुखले ले भन्दा रे छैन रे।
माया गर उति सन्किनु।
तेरो कोठाभित्र गएर चाहिँ दरा ट्याङ्का खोल्छु भने चाहिँ अलिअलि खर्च, त्यो अलिअलि खर्च त ले न तिनीहरू।
अनि अरू कामको लागि राखेको हुँदैन हामीले, बत्तीको पैसा तिर्न पर्छ, पानीको पैसा तिर्न पर्छ, अनेक गर्न पर्छ। तपाईँको जस्तो अरूले टालिदिने हो र? तपाईँको पो सबै मैले टालिदिन्छु र आनन्द बुङ्गो भएर एक रुपियाँ खल्तीमा नभए पनि 100 रुपियाँ खल्तीमा छ भने नि चुरोट किन्ने, खैनी घिच्ने, जाँड रक्सी घिच्ने गरेर सक्नुहुन्छ त। मैले जस्तो दुःख गर्न पर्यो, यहाँ रातभरि नसुती नसुती गाई पालेको छु, अनेक गरेको छु।
ए यता सुन, ए त्यो बत्तीको पैसा पानीको पैसा तिर्न बिस्तारै, त्यो भएको पैसा चाहिँ ल्याइहाल त मलाई छिटो।
ए बिस्तारै तिरौँला, तपाईँ गएर तिर्दिनुहुन्छ? कसको गोबर सोरेर तिर्नुहुन्छ?
दिन्छ कि दिँदैन भन्छ छिटो।
छैन भनेको सुन्नुहुन्न बा, भएदेखि दिने थिइनँ।
छैन त छैन भने सुख पाउँछस्। यता सुन, तेरो यो यही चप्पलले तेरो
बोलाउनु के यस्तो बौलाको हो?
घरको ट्याङ्कर फुटाल्छु, यो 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 सिसा पनि फुटालिदिन्छु, थाहा छ? सिसा फुटालिदिन्छु म, बुझिस्?
नचाहिने बौला कुरा नगर्नु है, तपाईँ खुर्क घर जानु।
त्यो सिसा फुटालिदियो के हेर्नु म
के कुरा गरेको हो के बौला कुरा, केटी केटी जस्तो?
तेरो घरको सिसा यो चप्पलले ड्याम्म हानेर फुटालिदिन्छु, बुझिस्?
तपाईँले बनाइदिएको सिसा हो यो?
होइन भने ले नि त पैसा मलाई।
मैले खाइ नखाइ गरेर कति दुःख गरेर उहाँ गाई पालेर अनेक गरेर यहाँ दुःख गरेर बनाएको कुरा फुटाइन्छु रे। फुटाउन त खरि त्यो बनाउन जान्दै हो भएदेखि छोरीको घर बनाउँदैछ बिचरा, त्यसलाई गाह्रो छ भने एक दिन तपाईँ फर्केर हेर्न मात्रै आउनुभयो।
ए त बढी बोल्छस्, तँलाई यसरी ड्याम हानिदिन्छु, बुझिस्?
अहिले अर्काले ठगेपछि त्यस्तो भन्ने बौला कुरा नगर्नु है बा, खुर्क जानु। के गर्नलाई चाहिएको हो? मसँग अहिले पैसा छैन, भरे भोलि भएपछि दिम्ला, जति दिए नि सक्ने।
यसको घरभित्र चाहिँ म सबै खोतल्छु म भन्दाखेरि चाहिँ अलिअलि घर खर्च चाहिन्छ अरे।
तपाईँलाई त यो पुरै मान्छे नै पुर्ने लाखको लाखको बिटो हजार हजारका नोट मान्छे पुर्ने दिए पनि एकै दिनमा सक्नुहुन्छ।
त बढी नबोल, बुझिस्?
कहाँबाट साध्य गर्ने हो?
छिट
अमेरिका अस्ट्रेलिया जानेले नि नसक्ने जस्तो गरेर पैसा सकाउनुहुन्छ, अनि कहाँबाट चाहिँ पुर्याउने? खुर्क जानु भा, जानु भा तपाईँ, यहाँ मलाई दिमाग खराब नगर्नु, यहाँ मेरो कति काम छ।
जान, तैँले मलाई पैसा नदिने होइन त?
अब छैन के दिने हो र, भए पो दिने। अब ऋण गरेर तपाईँलाई दिने कुरो भएन, अब केही बढाउने उ गर्ने भए पो दिने हो र। चारा खाएर सक्नलाई के को ऋण कारी कारी दियो?
पख तेरो घरको ढोकाको फुटाल्ने
के नचाहिँदो कुरा नगरेको हो बा, जानु उता तपाईँ, खुर्क जानु। अलक्षिणे बुढो अर्काको घरभित्र पसेर पो
ए ए तेरो यही गाईको दुध दुने क्यान बेचेर नि पैसा ल्याउँछु, बुझिस्? जान्छु अब।
कतिसम्म बौलाको हो त है बौलाउन पनि। त्यो दुध पुऱ्याउन लाने क्यानै बोकेर मरो। अब कहाँ लगेर, अब आफूले किन्न परेको होइन, 100-200मा बेचे पनि उसलाई रक्सी खान पुगिहाल्यो। के भयो र, त्यत्रो पैसा हालेर ल्याएको आफूले, अब भरे दुध पुर्याउने क्यानै बोकेर लगिदियो। अब केमा चाहिँ लगेर जाने होला? बोल्नु केही हुँदैन। मूर्ख बौला कस्तो चाहिँ बाउ पाइछु। मेरो बाउ त मेरो जस्तो बाउ त कोहीको छैन होला। कोहीको ऊ छोराछोरी दुष्ट भएर चाहिँ बाउआमा काट्छन्, बाउआमा पिट्छन्, अनेक गर्छन्। हाम्रो चाहिँ बाउ चाहिँ यस्तो छ। फेरि के गर्ने अब, जति गरे नि नहुने रहेछ यो बाउआमालाई पनि, जसलाई पनि धेर राम्रो नि धेर माया नि गर्न हुँदैन भन्थ्यो के अरे, यहीलाई भन्ने रहेछन्। अब भरे दुध पुऱ्याउन पर्ने, अब पछि पछि जम्देऊ न बाउ भनौँ भने पनि मार्न खोज्छ, ढुङ्गो उठाएर हानो भने मार्ला के अरे। अस्ति नै हानेर यहाँ खुट्टै भाँचिदिएको थियो, बल्ल बल्ल यहाँ कति सकेर पैसा उपचार गरेको हो। दिक्क पनि म त दिक्क लाग्छ, काम गर्न लागेको पनि यो बाउले गर्दाखेरि मलाई काम गर्ने मोरै अफ हुन्छ क्या। घाँस काट्न जान पर्ने, अब यस्तो चाहिँ दिमाग खराब गरिदिएपछि त कसरी मलाई काम गर्न जाँगर आउँछ त। तिनवटा तिनवटा गाई भोकै छन्, अब के गर्नु, पिर गरेर बसेर पनि आफूले गर्ने काम गर्न परिहाल्यो।
अब चट्ट पारेर खसीको मासु चिसो लियो भने लिइहालेँ। अब उसले भनेको कुरो स्वार्थ मैले पुऱ्याएपछि अब मेरो पनि स्वार्थ पुऱ्याउनु पर्छ। अब धोत्रेको बुहारी मेरो पासमा पर्छ है क्या जस्तो पो छ त मलाई त।
अँ काका,
छोरी
कता हिँड्नुभयो?
कता हुनु नि, त्यहाँ बजारतिर गएको, यी खसीको मासु र चिसो लिएर आएको हो।
आउनु न, बस्नु यहाँ। ए हो र, यस्तो गर्मीमा चिसो ल्याएर त धेरै राम्रो काम गर्नुभयो त।
लिएर आएको नानी, यहाँ चिसो छ अनि खसीको मासु छ।
खै चिसो
अनि के गर्ला छोरी?
खोलेको अलिकति
ए यो नखोले हुन्थ्यो नानी, यो पाहुना लैदिन लाए,
चिसो खाएको के तोरै। अब यस्तो गर्मी छ, चिसो त अब पाहुनालाई लग्यो भने के हुन्छ र? बाटोमा छोरी भेटी थिए, खानिदिए भन्नु नि।
पाहुना लगेको अलि अप्ठ्यारो हुन्छ नि नानी।
अप्ठ्यारो त के अप्ठ्यारो हुने, जब पाहुनालाई आफूले खानु छैन पाहुनालाई। ओहो काका, तपाईँको त गाला राता राता भयो नि त स्याउ जस्ता, के भयो?
अहिले त नानी यस्तो अब पहिला रक्सी खान्थे, अब चुरोट बिडी खैनी खान्थे, अहिले त खानु छोडेँ।
अँ जे पनि खानुहुन्थ्यो। ए केही खानुहुन्न?
ए पहिला र अहिलेको त मेरो परिवर्तन फरकै, जुनी नै अर्को पाएको छ, पद नै अर्को पाएको छ।
ए हो, देख्नुभयो?
सर्लक यता सुन, सर्लक्कै सर्वले कानेर फेरेको त मेरो जुनी फेरियो क्या नानी अहिले त।
हो, जाँड रक्सी खाएर छोडेपछि कति राम्रो हुँदो रहेछ थाहा पाउनु भयो नि।
पहिला जाँड खान्थेँ, रक्सी खान्थेँ, यही ज्यान कति सानो झिर्नु थियो, अहिले यही ज्यान, अहिले त जाँड
त्यही त, अहिले त महाजनको जस्तो ज्यान भयो, बडा बडा महाराज धिराजको जस्तो, महाजनको जस्तो।
रगत पनि अहिले त यही अलि यसो सुन्दाखेरि पनि के भनेर अहिले त यो प्रेममा हान्दा नि डह्रो छ नानी।
अब शरीरमा फुर्ती फार्ती नि आएछ काका, अब सुध्रिनु नि भएछ, अब जिन्दगी अझै अब आयु अझै बढाउनु भयो तपाईँले। अब आयु बढेसँगै आवश्यकता बढ्दै जान्छन्, त्यही भएर एउटा बिहा गर्नुभयो भने बिहान बेलुका यसो पकाउने, खाना दिने, दुःख सुखको कुराकानी गर्ने एउटा जीवनसाथी चाहिँ तपाईँलाई नभई भएन क्या काका।
ए कस्तो मनकै कुरा खोल्यो छोरीले। यता कतै छ त त्यस्तो मान्छे?
अहिले त यतै त यस्तो यही छ भन्ने त कोही नि छैन के अरे काका। अब यसो खोज्ने हो बुझ्ने हो भने कि किन नपाइएर र? अब देउता त खोजे पाइन्छ भन्छन्, अब मान्छे त कसो नपाइएर र, होइन र?
यसो बुझ नि त छोरी।
ल म बुझ्छु, तपाईँ पनि बुझ्नु होला। यो चिसो चाहिँ मैले दिनुहुन्छ क्या हो?
होइन, यो पाहुना लैनलाई हो, घरमा पाहुना आइछ त्यही भएर।
हो र? ए घर पो जान्ला हो र तपाईँ?
अनि घरमा त हो त,
किन यताबाट आउनु भएको त यत्रो घुमेर?
यतैबाट यसो जाने।
यो घाममा मान्छे सर्टकट बाटो खोज्दै हिँड्छ नि, तपाईँ फेरि झन् लम्बा बाटो खोज्दै हिँड्नु हुँदो रहेछ।
अब अहिले त चर्लक्क सरले काँधो फेले त जिउ अब रसिला पोटिला हसिला।
ए बल धेरै भएर
यहाँ हेर न, यहाँ यी गालामा पनि हेर, ओठमा पनि हेर, यी नारीमा त हेर न, यहाँ नारी।
गाला राता राता ओठ्नी रातो।
ए
केटी त म अब खोजिदिन्छु खोजिदिन्छु भन्दा नि के खोजिदिइसके जस्तो मेरो दिमागमा चाहिँ फ्याट्ट सम्झना आयो क्या अहिले बोल्दै गर्दाखेरि। त्यो मेरो सासूको बहिनी छन्, उनको सात बिहाको जोक लेखे रहेछ। सातवटा बिहाको जोक थाहा होला नि, कोही औँसी हुन्छन्, कोही 3 बिहा, कोहीको 7 बिहाको गर जोक हुन्छ नि, उनको 7 बिहाको जोक रहेछ। उनको चाहिँ यताउति पहिला जाने फिर्ता आउने, अर्कोसँग जाने फिर्ता आउने गरेर 6वटा घरबार भइसके। अब यो 7वटा चाहिँ अन्तिम हुनेवाला छ। अब भएको घरबार चाहिँ सातौँ घरबार भएपछि अन्तिम हुने भयो, 7 जोक 7 बिहेको जोक भएको भएर त्यही भएर चाहिँ अब उनी नि दुःख पाएको मान्छे छिन् बिचरा। अब तपाईँले यसो तिनैसँग पो बिहा गर्नुहुन्छ कि बरु?
त त्यस्तो केटीसँग म बिहे गर्छु? म त बिहे गर्नु पर्यो नि छोरीको दौतरी दाँतोसँग बिहे गर्छु त।
नचाहिने कुरा नगर्नु काका, तपाईँको उमेर अनुसार उनको उमेर मिल्दोजुल्दो छ नि त।
ए के भनेको, अहिले जाँड रक्सी हरेक खाइसकेपछि त म त 105 वर्ष बाँच्छु, 105 वर्ष। के
105 वर्ष बाँच्छौ कि?
केटी त अब त्यस्तो साथ बिहेको जोक भएको, त्यो पनि उमेर कति नि उमेर
उमेर त धेरै भएको छैन, त्यही 52 हो कि।
52।
अँ
ल यो कुरा नगरौँ, यो कुरै नगरौँ, म त्यस्तो केटीसँग बिहे गर्दिनँ। तर म गर्नु पऱ्यो भने ठ्याक्कै छोरीको दौतरी सरको बिहे गर्छु।
त्यस्तो त सम्झिने पानी छम्किने बुद्धि भन्ने भने केही छैन, काम एउटा जागिर पेसा केही छैन, छोरीको दौतरी
त्यस्तो नभन है नानी,
कस्तो त्यस्तो नभन्ने हो र?
अहिले त बुद्धि छैन भनेर नभन। मेरो बुद्धि त देश चलाउनु, देश चलाउनु बालेन्द्रको भन्दा नि डबल बुद्धि छ। बालेन्द्र के बुद्धि छ?
त्यही भएर त एउटा आफ्नो घर टिकाउन नसकेको, स्वास्नी टिकाउन नसकेको। बालेन्द्रले त देश टिकाएर देखाएको छ। धेरै अनावश्यक कुरा नगर्नु है काका, तपाईँ त राम्रो कुरा गरेर राम्रो व्यवहार गर्ने खाले मान्छे चाहिँ होइन रहेछ।
ए अहिले त मेरो जुनी नै फेरेको छ, बुद्धि पनि छ।
आफै भनेर के गर्ने अब, काग नुहाएर गोरो हुन्न, जुठेले रौसी खान छोडेर सधैँ हुन्न।
खालि यस्ता मात्रै कुरा गर्छ। मलाई घर जानु ढिलो भइसक्यो, म हिँडेँ।
घर हिँड्या कि कहाँ हिँड्या हो खोइ, म त घर हिँड्या जस्तो नि मानेन। उत्नाबाट जाने घर यत्न आएको छ,
अनि के जङ्गलमा हिँड्ला जस्तो लाग्छ?
पूर्व जान लागेको मान्छे पश्चिमबाट हिँड्या।
सबै कुरो सँगले बोल नि छोरी। हेर मैले भनेको छु, मलाई बिहे गर्नु पऱ्यो भने छोरीको दौतारी, बुद्धि छैन भने बालेन्द्र भन्दा बढी छ देश चलाउँछु, उमेर छैन भने 105 वर्ष म उमेर जल्दछ, बुझ्यौ?
सँगालेर ल नकराउ जाऊ। अब धेरै बाँचे, 75 वर्ष भइसक्यो, अब 25-30 वर्ष त बाँच्ने रहेछौ नि, धेरै बाँचे।
यस्तै मात्रै कुरा गरेर बस्छ अब म त हिँडेँ।
हिँड्यौ, तिमीलाई बस नि भने छैन, बौलाए जस्तो मान्छे। झन् बुढो मान्छेलाई बुढाबुढी मान्छे दुःख पाएको यसो खोजिदिन्छु घर टिकेर खान्छन् भनेको त छोरीको दौतारी रे मेरो दौतारी आएर यो अपराधी यो काहीँ नभएको शोषणवादीसँग बस्छन्। यो कति नियत खराब भएको मान्छे रहेछ त। ल हेर त, तँलाई पापी, तँलाई मोर्लास भनेर तँलाई कालले बिर्सेका।
त्यो मर्न नसकेको अन्धकारे बुढोलाई उहाँ खसीको मासु ल्याउँछु भनेर मैले तरकारी नपकाएको, अब यही काउली भए पनि पकाउनु पर्यो। सबै लाए लाए लाएर केही छैन, किरा लाएर मर्दैन त होला नि। कहीँ नभएको मुर्दार ढाँटेर मरिहाल, आउँछ कि आउँदैन। किरै किरा छ क्या यो काउली पनि।
ए अब तिमीले भनेको
यत्रो समय चाहिँ कहाँ हराएको? तिमीले भनेको, तिमीले भनेको।
अब शर्त मैले पुऱ्याइहालेँ। अब शर्त पुऱ्याएपछि अब मेरो पनि शर्त पुऱ्याउनु पऱ्यो। अब पहिला तिम्रो मेरो फोटो खिच्नु पऱ्यो।
फोटो भोलि पर्सि खिचौँला, पछि खिचौँला। जानु चिसो ल्याउनु भयो।
ए मजाले ल्याइदिएको छु, खसीको मासु ल्याएको छु, चिसो ल्याएको छु, तिम्रो शर्त पुऱ्याएको छु। अब फोटो खिच्ने। अब तिमी र म त माया जालमा फस्यो फस्यो।
त्यो मायामा फसे भनेर यहाँ सबैलाई सुनाउने कुरा हुन्छ त? त्यो हामी बिचको कुरा हो। भित्र गएर
त्यो त कुरा हो। ल हेर हेर, ल हेर न हेर, मैले सबै ल्याइदिएको छु।
के के ल्याउनु भएको रहेछ हेर्छु। यो स्प्राइटको त ऊ नै छैन त, स्टिकरै छैन त नि।
ए त्यो त म बाटोमा आउँदै थिएँ, तिम्रो नन्द भन्छ नि त सुनीति, सुनीतिले झिकेर खाएँ कि, त्यही भएर।
ए किन यत्रो समय लाग्यो भनेको त त्यसलाई भेटेको? के हो पातकी बुढा, सुनितालाई अर्कै कुरा मलाई अर्कै कुरा गर्छौ कि क्या हो?
के पनि भनेको छैन।
नत्र भए किन दियौ त मलाई ल्याएको चिसो त्यसलाई?
अब खान्छु भन्यो, ऊ पनि त छोरी हो नि त मेरो।
अनि यहाँ मनिर आएको, मनिर भेटेको भनेर सबै कुरा लायो क्या हो सुनितालाई?
केही भने छैन तिम्रो बारेमा त। घर पाहुना आएको छ, अब पाहुनाले भेट्नु जानु पऱ्यो भनेर छिट्टै यहाँ कुरै भएको छैन धेरै।
ए ल यो मासु चाहिँ भित्र लगेर राख होइन, अनि भित्र गएर दुईटा गिलास लिएर आऊ, यो स्प्राइट चाहिँ हालेर खान पर्यो क्या।
ल ल ल ल ल, अब मासु चाहिँ लगेर भित्र राख्छु। अब यो गरममा चाहिँ स्प्राइट चाहिँ खानु पऱ्यो।
चिसो पनि छैन, तातेर आएछ यो चिसो त पुरै। बाहिरको ल्याएछ है क्या हो पागल बुढो, दिमाग खुस्केको बुढोले। मेरो बुढालाई भाइ मेरो नन्दलाई भेटेर सबै कुरा गरेर यिनीहरूले मेरो घरबारै बिगार्ने हुन् कि, म त त्यो पो आपतमा छु। यी नि यो पागल बुढोलाई किन भेटेर कुरा गर्न परेको, यहाँ आउन परेको?
होइन यो कति गन्थन कुरा गरेर है गिलासले। ल ल हालो,
मेरो नन्दलाई के के भन्नु भन्नु ढाँटी भन्नु त।
केही पनि भनेको छैन। के भन्नु नि त्यो मेरो तिम्रो नन्द मेरो छोरी छोरी जस्तो सम्मानको मान्छेलाई म के भन्नु त्यो, के पनि भनेको छैन।
मेरो घर बिगार्नु भयो भने त बर्बाद हुन्छ। हेर्नु म त टेन्सनमा छु अरूभन्दा पनि। अलिअलि 10,000 5,000 पैसा चुहाउँछ, त्यो पनि गायब हुन्छ। त्यस्तो चाहिँ नगर्नु।
अब घर बिग्रिने सप्रिने भनेको त अब सबै कुरो यहाँ मैले भने थाहा पाइहाल्छ नि। अब तिम्रो सहमति अनुसारले तिम्रो माग पुरा गरेपछि अब मेरो पनि माग पुरा गर्नु पर्यो।
माग त पुरा गरौँला बिस्तारै, तपाईँ नआत्तिनु न। हतारको काम कहिले सक्सेस हुँदैन के।
भेटेको बेलामा त सबै कुरा राख्नु पर्यो नि त। ल ल चेस,
अब खसीको मासु आइहाल्यो, यो किन उ गर्नु है, नकाटौँ।
ल चेस गरौँ, ल
किरै किरा रहेछ त्यही पनि यो। लु नल्याए भए त यही पनि खान पर्छ।
चेस।
चेस लु,
ल अब त मनको कुरा सबै सफलता भयो नि, तिम्रो पनि सफलता भयो, मेरो पनि सफलता भयो। अब केही कुरा बाँकी रह्यो त
चिसै छैन, बाहिरको चिसो ल्याएर गाडेछ काहीँ नभए पाताकी बुढो।
भात कि नबना के धरमाथि भन।
घर अलि फ्रिजभित्र हालेको चिसो त ल्याउन पर्छ। ल अब के गर्ने, जाने तपाईँ चिसो खाएर जानु होइन, अहिले बेलुका आउनु, म गएर खाना तरकारी पकाउँछु।
बेलुका चाहिँ चक्क कुरा फेर्न परोस्, मजाले गफ गर्ने, बस्ने, हाँसी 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 बोल्ने, तिमी र म एक ठाउँमा बस्ने गर्नुपर्छ नि फेरि।
ए भइहाल्छ नि, किन नहुनु। कतै सुनितालाई केही कुरा चुकाएको त छैन नि।
तर यस्ता माया प्रीति लाउनेलाई नि म कुरा चुकाउँछु त। बरु सुनिताले उल्टै मलाई के भन्थ्यो भने अर्को बिहा गर्ने हो भन्थ्यो, अनि मैले त गर्दिनँ त्यस्तो मान्छेसँग त।
अनि
अब मेरो त अब तिमी देखेपछि त मेरो त अब आँखामा नि झलझल्दो, मन पनि मात्र बल्ने।
कस्तो निन्द्रै मात्र लाग्छ यो बाको कुरा सुन्नु भन्दा झन्।
अनि तिमी देख्न साथै नजिक आएर साला सुलुक्क यस्तो यसरी बस्नु मलाई चाहिँ यसरी।
ओ सुनिता आइसक्यो यता, के गरेको यो?
के पारा हो यो भनेको?
केही होइन, केही होइन। अब बुढो मान्छे अब यता ढल्यो भनेर सोध्नु खोज्छ क्या, यता चाहिँ पल्टिछु क्या।
ए मासु र स्प्राइट लिएर आएको त यहाँ पो रहेछ होइन? मेरो दाइमाथि घात गर्ने के हो भाउजू तिम्रो पारा? शर्म लाग्दैन?
कस्तो शर्म हो, मैले के गरेको छु र? मलाई त चिसो तिमीलाई पनि भेटेर दिएँ नि, अनि मलाई पनि यहाँ दिएका छ नि, मैले खाएकै छुइनँ।
मलाई घर जाने उताबाट यताबाट किन आएको छ यो बुढो भन्ने त मलाई लागेको थियो के।
होइन होइन, घर जानु भनेर आएको, त्यो बाटो कता कता भयो यता पो आइएछ कि।
त्यत्तिकै बात पाउँदा रहेछ।
त्यहाँ कहाँ पछाडि नगएको मैले देखिनँ।
होइन
आँखामा त पसारेको थिएन भयो, यहाँ पसारी नलागे।
तिमी धेरै कुरा नबनाऊ, दाइलाई म सबै कुरा भनिदिन्छु। अब मेरो दाइ परदेशमा उहाँ यो 40 डिग्रीको 50 डिग्रीको 100 डिग्रीको घाममा काम गर्छ, तिमी चाहिँ यहाँ यस्तो रङ्गलिया गर नि।
मैले के चाहिँ गरेर?
ए नानी के पनि नभन कि।
त बुढो त बढी बोल्दै नबोल, यसलाई त यो चक्कुले खोप्दिउँ।
अब हाम्रो माया, अब हाम्रो माया प्रीति बसिहाल्यो, तिमीले जति फुर्ती गरे पनि के
मेरो दाइलाई के गरिस्? माया प्रीति बसो
खै यही बुढोलाई थाहा होला माया प्रीति बस्यो कि नमाया प्रीति बस्यो।
गर कुरा गर।
ल्याएर खुसु खुसु खानिदिएर खासी त बस्छ त। अब आफ्नो घर जे छ त्यो खाने।
यो मुर्दार बुढो त मलाई अनक खाली नाना छोरी भन्नु रहेछ। तेरो त आज म के, तैँले आफै यहाँ मलाई खसीको मासु ल्याएर चिसो ल्याएर दिएको हो क्या अहिले आएर माया प्रीति बस्छ भनेर म त
ओए मलाई खसीको मात्र चिसो ल्याउनु, मैले तिमीले जे भने त्यही मान्छु भने होइन,
यी भने कहिले भने?
ल 1 किलो खसीको मासु र एउटा अब चिसोमा बिक्ने ठुक्क इज्जत नहुने।
अहिले फुर्ती गर्छौ? ए छोरी, अब तिम्रो भाउजूसँग मेरो माया प्रीति बसिहाल्यो, अब तिमीले यो भाउजूलाई पनि के पनि नभन, मलाई पनि के पनि नभन।
जाऊ जाऊ भाउजू, यही जाऊ, तिमी भन्दा गत्तिर ल्याएर हुल्छौँ हामी पनि, हामीलाई केही डर छैन केही पिर छैन।
यसले त मेरो घर बिगार्न पो खोजेको रहेछ।
ए म त एक करोड भइसकेँ,
तैँले मलाई घर बिगार, तेरो तैँले मलाई के गर्नु खोजेको?
हो
तेरो चिसो मैले कहिले खाएको पनि छुइनँ, तेरो चिसो यहाँ छ नि, यहाँ चिसो मैले खाएँ कहिले खाएँ तेरो चिसो?
म त
तँ आफै के के भन्दै यहाँ आउने, व्यवसाय गराइदिन्छु, यता त्यता पैसा हालिदिन्छु, अनि पछि मलाई पैसा तिम्रो लोग्नेले हाल्दैछ मलाई दे भन्ने यो बुढो। मैले के गरेँ?
ए त्यसो
म त एक करोड भइसकेँ।
नचाहिने कुरा नगर।
मारे पनि मार, काटे नि काट, तँलाई दिएपछि मेरो आँखाबाट बाहिर विकल्प चाहेन, तँलाई नलिकन म जाँदा पनि जान्न।
खै
ल हेर त,
ए
खै यो के को?
हिमचिम नभइकन यसले यस्तो भन्छ।
ए बाबा, यी बसेछु के, म त चिसो ल्याएबाट यहीँ नै छु,
चिसो त आज पो चिसो ल्यायो, हिजो अस्ति त के के ल्यायो ल्यायो।
केही ल्याएको छैन क्या। यो फकाइ फुलाइ गर्न आएकै थियो। मैले मलाई यस्तो नगर, म मेरो घर नबिगार।
ए त्यो त चोरले म चोर हुँ त कसले भन्छ र, सबैले भन्ने यही हो, अन्तिममा गएर
अब
ए उता जान,
पक्रिएपछि।
मसँग त फसिसकेँ, म त मारे पनि काटे पनि तँलाई त छोड्दै छोड्दिनँ पुगेँ।
यो हात छोड, ए म छोड्दै छोड्दिनँ। उता त गइहालेँ यहाँबाट। थाहा नभएको यदि गल्ती नगरे भए त्यो बुढो
त जो पनि जान्छ। अब तिमी चुप्पा लाएर जाऊ, तिमी जस्तोले गरेर हो आएर विदेशबाट आएर स्वास्नी काटेको।
म त जाँदै जाँदिनँ, मैले गल्ती गरेको पनि छुइनँ, नडराउनु नबिराउनु, बोलेको हो, हाँसेको हो, हिँडेको होइन, यही हो। आएर बोल्थ्यो, खाइयो। अब खानालाई मैले चिसो हालेको थिएँ, मैले यो चिसो खाइनँ। जब मासु भित्र लगेर राखेछ त्यसैले
मासु खै त मासु ती भित्रसम्म ल, भित्रसम्म पस्ने अनुमति दिए रहेछौ त तिमीले।
म त गइनँ क्या, यहाँ काउली काट्दै थिएँ, मलाई उठ्न अल्छी लागेर मासु भित्र राख अनि दुईटा गिलास लिएर आऊ यहीँ बाहिर भनेर मान्छेले यी वरिपरि देखे नि भित्र गएको छुइनँ नि त, बाहिरै खाएको।
कि त्यो त सब भन्ने कुरा हो। अब मैले दाइलाई भनिदिन्छु, भोलि दाइले मुन्टो खोला ज्यान झोला गराइदिएला, आफ्नो विचार गर्ने। अब आफ्नो ज्यानको माया छ भने जाने।
ए त मेरो बिजोत गर्ने भनेर त फुर्ती गर्छस्।
किन आइस फेरि त, किन आइस?
अब भित्र मासु छ, अनि मासु पकाउने खाने गफ गर्ने भने हो कि होइन?
लिएर जा तेरो काटो, मलाई चाहिँदैन तेरो मासु, लिएर जा यहाँबाट, त गइहाल यहाँबाट।
म त जान्न, त फुर्ती गर्छस्।
उता जा, म
मैले ल्याएको मासु चाहिँ टन्न खाने, मुखमा हेरेर गफ गर्ने।
खाँदिनँ म तेरो मासु, म फ्यालिदिन्छु म।
त तिमीहरू है, मैले जानेछु त्यो एकछिन पस्छ।
मासु खाने बेला चाहिँ यी टन्न खाने पकाउने, अहिले मेरो बिजोत गरे अरे। मासु खाएर टङ्ग मुखमा खेलेर एउटै थालमा एउटै चम्चामा बसेर एउटै खाटमा बसेर खाने होइन।
तिमीहरू दुईजनाको यो चर्ती काला मैले बुझिसकेँ।
तेरो मासु ला लैजा, तैँले त्यहाँ लगेर राखेको होइन, ला तेरो मासु लैजा ल, काट्टो तै चिरी।
हिजो बेलुका खाइसक्यो मासु, अहिले मासु ल्याएको झोला चाहिँ दिने।
हिजो बेलुका तेरो झोला यही हो भाइ, मलाई न्युन खोजिरह त,
मासु ल्याएको थिएँ 1 किलो, अहिले झोला मात्रै छ।
न्युन खोजिरह मारिदिन्छु म,
हिजो सँगै बसेर मुखमुखी हेरेर एउटै थालमा हालेर एउटा चम्चाले बालैसित खाएको एउटै खाना बसे होइन होइन।
मुख सुख उठाइदिन्छु म, जे पाए त्यही नबोलिरह त, गइहाल।
अहिले
मेरो घर बन्दै गरेको घर तैँले भत्काउन खोजेको?
तैँले माया प्रीति नदिएको भए म
थरथरे बुढो, त जस्तोसँग जान्छु जस्तो लाग्छ, त जस्तोसँग जान्छु जस्तो लाग्छ म?
ल
तैँले के सोचेछस्, तैँले के सोचेछस्? तेरो मेरो लट्ठी छोड, तेरो काट्टो तेरो मासु लैजा भनेर दिएको छु त, तैँले के सोचेछस् है, तैँले के सोचेछस्?
हेर त, हेर यता हेर रमिता, रमिता।
तेरीमा त मुदर किन भाग्छस्? आमा पातेको बुढो बोका आउने छोरी जस्तो नातिनी जस्तोलाई उचालेर ए फलाना तिलाना भन्ने, आफै आएर यहाँ रमाइलो गर्ने बज्या आओस् त अब।
हेलो
हेलो,
दाइ,
हजुर हजुर भन।
मैले भिडियो पठाइदिएछु त, अनि किन हेर्नु भयो कि हेर्नु भएन? हेर्नु त,
के को भिडियो के झगडा गरे के भयो?
ए वाट्सएपमा पठाइदिएको भिडियो हेर्नु।
हेरे त नि हेरे, यो झगडा गरेको के हो? कोसँग झगडा गरे? तिम्रो भाउ
तपाईँको बुढी त त्यो जुठेसँग लागेर उसले त यहाँ खसीको मासु ल्याएर खिलाउने, यहाँ चिसो ल्याएर खिलाउने, यहाँ त रमिता रहेछ।
ए यसैको कुरा सुनिराख्नु,
के नचाहिने कुरा गर्छौ?
हँ,
के नचाहिने कुरा गर्छौ?
कस्तो नचाहिने कुरा हो र त्यत्रो भिडियो हेरेपछि नि प्रमाणित हुन्न आधो
खै तिम्रो भाउजूलाई
जति जे जे भने नि मेरो बुढोले पताउनेवाला छैन नि, अब जेसुकै।
भा।
फोन देऊ न।
ए यहाँ ल बोल्नु।
हेलो
हेरेन के हो र कुरा?
हेत्तेरिका, त्यो बुढो यहाँ आएर के चिज गरिरहेको थियो, डिउ ल्याउने मासु ल्याउने, यहाँ बाहिर बसिरहेको थियो, आँगनमै ल्याएर राखेको थियो। ठ्याक्कै तपाईँको बहिनीले आई, मैले केही गरेको नि होइन, मसँग झगडा गरेर अलिअलि गर्दिनँ, मैले जोसँग बोल्यो त्यही मेरो कोही हुन्छ त।
त्यसो त होइन, कुरो के हो? भिडियो पठाएको रहेछ बहिनीले। बहिनीले त अनि त्यही बुढोसँग लागेर भाउजू पुरै मासु खाएर बसेको रहेछ भनेर।
यो लाटो मुर्दार के, यो लाटो मुर्दार चोरले म चोर भन्छ।
होइन क्या बुढो, होइन के अरे, अब तपाईँ कमाउन जानु भएको छ, नत्र भए यत्रो वर्षसम्म म तपाईँलाई कुरेर बस्थेँ त, जाने भए त उहिले गइहाल्थेँ नि।
हेर है, बहिनीले भनेको कुरा सत्य हो भने फेरि मैले तिमीलाई राम्रो मान्दैन नि फेरि।
ल ल बुढो, म त त्यसरी हिँड्दिनँ क्या, त्यो बुढो आफै आउँछ यहाँ, नआइज भन्दा नि मान्दैन।
अनि बहिनीले भनेको कुरा चाहिँ के हो नि?
केही होइन, त्यस्तो केही होइन, यहाँ चिसो खाँदै थिएँ मैले, खाएको पनि थिइनँ, त्यो बुढोले अब म पकाउन नि गइनँ, त्यसको मासु नि फ्यालिदिएँ, चिसो यहीँ छ लैजाऊ भनेको।
यहाँ दायाँ बायाँ नगर है, त्यो जुठे त पहिल्यैदेखिको हरामी खराब मान्छे हो, त्यसले धेरै स्वास्नीहरू लिएर पनि।
गरिसक्यो के तेरो स्वास्नीले दायाँ बायाँ गरिसकी, दायाँ बायाँ नगर भन मर्छ यो मुर्दो, यो बुद्धि नभएको।
काहीँ नभए मेरो घर बिगार्न बिगारिन तेरो घर पनि एक दिन कुनै दिन बिग्रिन्छ। मेरो मात्र तँलाई, मलाई मात्र तैँले रुवाछस् नि।
बहिनी भइदेऊ त।
बहिनीले भनेछु मुर्दो, बोलीले चिन्दैन स्वास्नी र बहिनी।
अनि त किन धेरै पागल जस्तो कुरा गरेको? मेरो स्वास्नी हो, तँलाई के को सरोकार? मेरो स्वास्नीलाई मैले चिने, तैँले चिनेछस्?
तैँले चिने रहेछस्, तैँले तातापिति चिने रहेछस् तेरो स्वास्नीलाई, नामर्द कहीँ नभएको जोगी।
पागल जस्तो कुरा नगरे, मेरो भाउजूलाई केही नभन् त्यहाँ।
त्यही त केही नभन्, तेरो स्वास्नी गतिलो हुन पर्यो नि। तेरो बाउमा छन्, तेरो मरेको बाउलाई खोज्न गयो भने यस्ता अलक्षिणीहरूलाई राम्रो सोच्नुमै उसको बुद्धि नभएको नि। यस्ता यिनी गु खाएर गुको टिको लाएर हिँड्नेलाई के थाहा।
तैँले नै घर बिगार्न खोजेको तैँले,
त्यही त घर सप्रेको तेरो घर, तेरो स्वास्नीले यहाँ घरै मान्छे लिएर आएर बस्दा नि अझै घर बिगार्न खोजेको भन्छ। खै तेरो बुद्धि।
बिगारेर बस्दा आएर त्यो चिसो खाँदैमा के हुन्छ? त्यो काकाले अनि त्यस्तो भन्यो भन्दैमा मेरो
त्यही त चिसो खाँदैमा केही हुन्न, आएर भित्र ढोका लाएर बस्दैमा केही हुन्न। त विदेशै हुँदा नि यहाँ छोरछोरी पाए चाहिने कुरा हो, छोरछोरी पाएर बसे नि केही हुन्न।
ढोका लगाएको त देखा है केटी,
तँलाई त के हुन्छ र, केही हुन्न।
बहिनी त तैँले आरोप नलगाए म भन्छु, म लाटो छु।
लाटो त बाटो छु भने सोच्छस् त चाहिँ आफूले आफूलाई लाटो छु भनेर। त त लाटोको पनि बाउ छस्, लाटो मात्रै भए त हुन्छ, लाटोको पनि लाटो त।
मेरो भाउजू कस्तो छ भन्ने कुरा मलाई थाहा छ कि तैँले सिकाइराख्नु पर्दैन।
पागलसँग के पैसा खर्च गर्ने, के पैसा खर्च गर्ने पागलसँग।
थाहा पाइस् त? थाहा पाइस् नि?
यस्तै पोइ भएर त यो गति छाडा भएर हिँड्न पाइछ नि गति।
त्यही त तँलाई नै थाहा छ कतिमा आफूलाई कसले भनोस्, अरूलाई मात्र भन्छ। तँ जातले पनि खाएको रे त त्यहाँ चिसो, मलाई त किन भन्छस् बाटैमा?
त्यो त मैले त बाटैमा खाएको, घरैमा लिएर आएर खुवा।
त्यसको बाटो यता जाने परेको थियो, ल्याएर दियो त मैले चिसो।
त्यसको घर पूर्व, तँलाई पश्चिम आएर खिलाउँछ।
धेरै कुरा नजानिराख,
पागलहरू नजानी राख्छ। यस्तो पोइ उस्तै स्वास्नी उस्तै।
आफू कति न चढ्दे हो त, जस्तो सुकै होस् त तँलाई के मतलब? त अर्काको घर गएको मान्छेलाई के को चासो अर्काको बारेमा? गतिलो भए तँलाई पनि तेरो पहिलो दिन रात कुट्दैन थियो, अगतिलै भएर तँलाई नि कुटेकै हो। किन मेरो पहिले माया गर्यो भने तँलाई डाहा लाग्यो, रिस लाग्यो? यो जुठे मुर्दार फटाका बोल आज यसको त म त एक एक गरेर करम गरिन छु भने यो घरको लट्ठीले गेडै गेडा उम्रेको रहेछ लट्ठी पनि फेरि। यसो गोप्य कुरा भनेर भनेको त मुर्दारले त सबै कुरा खोल्दो पो रहेछ। मैले के गर्दो रहेछ भनेर जिस्केर चिसोले खसीको मासुले भनेको त झन्डै मेरो घरबार बिगाएर नै काहीँ नभएको फटा जुठे। त्यसलाई त म मार्नु जस्तै रिस उठ्छ, नन्द बनाउँदै फेरि च्याठेर आउँछ त्यसको दाइला कुरालाई। कसो घरबार बिग्रेन भाइ मेरो बापा। अब त कहिले त्यो जुठेसँग बोलेछु भने त कान काटेर पातमा फ्याल्छु, बोल्दिनँ म त्यो फटासँग भाइ। त्यसको इज्जतै गयो मासुको निउले, खसीको मासुको निउले, बरु खानु पनि छैन पिउनु पनि छैन, बरु त्यसको चिसो मलाई यो चिसो पनि चाहिँदैन, त्यसको चिसो पनि फ्यालिदिन्छु लु, मलाई चाहिँदा पनि चाहिँदैन, मासु लगिहाल। अब त केही चाहिँदैन, गएर भित्र बस्छु, ढोका सोका लाएर बस्छु, त्यो आउँछ नभए यो त लिएरै जान्छु, भित्र आयो भने पनि कुट्नुहुन्छ नि।
छोरी, ए छोरी,
के भयो?
म त बर्बाद परिहालेँ नि छोरी। मेरो पैसा सुन, तेरो आमाको सुन पनि लै, पैसा पनि लै।
कसले लगो?
त्यो धोत्रेको बुहारीले।
धोत्रेको बुहारीले किन दिएको हो र अनि?
पहिला त मसँग जान्छु भनेर लुटुपुटु गरे होला भने मैले पैसा पनि सबै दिएँ, तेरो आमाको पनि दिएँ।
यो कुहिएको बुद्धि, कुहिएको बुद्धि। आफ्नो अनुहार कहिले हेर्नु भएको छ? आफू कति वर्ष लाग्यो भने नागरिकतामा कहिले हेर्नु भएको छ?
मलाई त नाङ्गो झार बनाएर मलाई कुटेर पिटेर
ठिक्क परो, नाङ्गे झार हुन पर्ने थियो, भयो।
त्यहाँ
आफू उहाँ हजुरबाउ भन्ने उमेरको छ, अनि त्यो धोत्रेको बुहारी आउँछ भनेर चाहिँ सोचेको, उसको उहाँ बुढा विदेशमा छ, जति भन उति पैसा पठाइदिएर उ गरेर त्यत्रो सुख शैलीमा राखेको छ, अनि फेरि तिमीसँग पहिला आउँछ भनेर सोचेर चाहिँ अनि फेरि मन पराएको?
पहिला त मैले जे जे भने त्यही मान, तिमीले जे जे भने त्यही मान्छु भनेर मासु ल्याई, चिसो ल्याई, खाने।
ठिक्क पैसा धेर हुनेलाई छोरीलाई ठगी ठगिकन लगेर खुवाउनेलाई ठिक्क पर्यो। मेरो त्यो क्यानसम्म लगेर बेचेर चाहिँ लगेर खुवाउनेलाई यस्तै हुन पर्थ्यो के?
तेरो आमाको त्यो त्यत्रो सुन थियो नि, रानी हार थियो, तिलहरी थियो, मैले त्यो अब आउँछु भन्यो होला नि त भनेर मैले खुसी भएर मक्क बनाएँ।
सबै दिएर मर्यौ।
अहिले मलाई नाङ्गा झार भएर कुटी पिटी।
तिमीलाई त तिमी पापी अपराधीलाई त हुन पर्ने यही हो। मलाई एक टुक्रा देऊ न बा भनेर भन्दाखेरि दिएका थियौ कुनै दिन? मलाई कुनै बेला पार्टीमा जानलाई, कसैको पार्टीमा जानलाई एक दिन लाएर जान पर्यो दिनु न बा भन्दासम्म आफ्नो छोरीलाई चाहिँ नदिने, एक दिन लाउन पनि अरूलाई चाहिँ विश्वास गरेर त्यत्रो रानीहार 2-3 तोलाको रानीहार दिने ठिक्क पर्यो तिमीलाई त।
यहाँ हेर्न छोरी,
खायो अब त यहाँ मलाई जिन्दगीमा यहाँ पैसा दे भनेर नआए हुन्छ। म त्यत्रो रासन पानी भर्दिएको, आजबाट त रासन पानी भर्दैन। के भयो?
ए मेरो यो ढाडै चलाउनु भयो नै, यहाँ त्यही माथि पनि नकुट्न छोरी, म यहाँ चलाउनै नआउने भयो।
तिमीलाई त ए ए लौ यही खोजेको होइन? मर्ने बेलामा हरियो काँक्रो भने जस्तो मर्ने बेलामा के को दुनियाँको छोरी बुहारी आँखा लाउँदै हिँड्न पर्ने हो र? अनि फेरि
छोरीसँग फेरि सास सहयोग माग्न आएको, फेरि उल्टै मलाई कुट्ने।
ए साथ सहयोग गर्ने खालको बेहोरा हुन परेन, बेहोरा चाहियो नि राम्रो गतिलो। अर्काको छोरी बुहारीलाई आँखा लाउँदै हिँड्नेको त म त आँखा फुटाइदिउँ जस्तो लाग्छ। आफ्नो बाउ भनेर के गर्ने बेहोरा नभएपछि?
गाली नगर छोरी, गाली नगर,
बाउलाई गाली गरेको होइन के, बेहोरालाई गाली गरेको म त।
बरु जान, बरु तँलाई तैँले भने दिन्छ कि,
स्वाद लागिछ जानलाई, ठिक्क परिरहेछु। मैले दिएको हो र म जाने लिनलाई, कुरा गर्नलाई
जान छोरी जा।
जाँदैन। आफू यहाँ मर्न आँटेर ज्वरो आए पनि सघाइदिने, एक मुठी घाँस काटेर ल्याइदिने कोही छैनन्। आफू घिसी घिसी गर चाहिँ यहाँ दुईटा तिनवटा गाई पालेर दुःख गरेर भई नभई उनलाई उहाँ खुवाउन परेको छ। जति भन पैसा उति उहाँ मूर्खा बुद्धि गरेर माग्न आउँछन्, नभएदेखि ऊ क्यान हुन्छ कि के हुन्छ बोकेर लग्छन्। त्यस्तो गरी गरिकन मूर्खा बुद्धि गरेर उ गर्छौ। अनि फेरि अहिले यहाँ पैसा दे भन्दै आउँदै अहिले चाहिँ फेरि अब तिमीलाई त्यो गहना उठाउन जान पर्यो, खाओस्। म त तिमीलाई अब मरे पनि म फर्केर हेर्दैन।
मलाई त कस्तरी फसायो भने जे जे भने त्यही त्यही मान्छु भने
अब कसले पैसा खाइदेला भन्दै दिन गएपछि खाइदिइहाल्छन् नि।
त्यसो नभन्नु छोरी,
तिमी जस्तो मान्छेको नखाएर कसको खान्छन्?
म त नाङ्गो झार, मेरो त के पनि छैन
बुद्धि बेहोरा हुन पर्यो के रे? यो लुगा पनि खोलेर नाङ्गे झार भएर हिँड्ने हुन्छ? गहना सम्पत्ति त खुवाएर नाङ्गे झार भएकै रहेछ।
अहिले त। मसँग त अहिले छोरी मेरो त काटेर कता आउँछ, निचोरेको आउँछ, के पनि छैन, त्यति गरेर भन्नु।
हुन पर्ने त्यही थियो, भयो, राम्रो भयो। जे हुन्छ राम्रोको लागि हुन्छ। मान्छेलाई नपढी र नचेतिकन कहिले पनि नभोगिकन बुद्धि आउँदैन रे क्या। अब त बुद्धि आयो होला नि।
अलिकति मेरो बाउको सम्पत्ति किन ल्याएको ले कि हिँड, मेरो बाउसँग के ले भन्न भन्न।
होइन, बुद्धि के भएको के बा? किन बुद्धि बिगारेको? गाउँघरमा भएको छोरी चेलीहरूलाई यस्तो नगर नानी बाबु हो, राम्रो हुनपर्छ, तेरै लागि दुःख गर्न विदेश गएको हो बिचरा भनेर आफ्नो गाउँठाउँको मान्छेलाई सम्झाउन पर्ने ठाउँमा के बुद्धि बिगारेर झन् मोती बिगारेर चाहिँ भ्रष्ट भएर चाहिँ अर्कालाई बिगार्न गएको? तिम्री छोरी भोलि अरू कोही केटासँग लागि भने राम्रो स्याबास भन्छौ कि त्यसरी बिग्रेर हिँड्न पर्दैन भन्छौ? आफ्नो छोरी जस्तै होइन यो गाउँको छोरी चेली सबै।
धोत्रेको बुहारीले पनि त्यसै वजन लागेको कुट्यो, फेरि आफ्नो छोरीले पनि त्यसै वजन
कुट्नु तिम्रो त हात खुट्टा भाँच्न पर्थ्यो, एउटा खुट्टो ठरक्क भाँच्दियो भए त म त खुसी हुन्थेँ। यही हुन पर्ने थियो। अझै पुगेको छैन तिमीलाई। म त त्यो सुन गहना पैसा फिर्ता माग्न चाहिँ जाने होइन, अब त म त खुट्टो चाहिँ भाँच्देऊ भन्न चाहिँ बरु उक्साउन जान्छु।
ए जाने जा भने मान,
मेरो क्यान कसरी बोकेर गएको थियौ बा? पैसा छैन अहिले मसँग भन्दाखेरि थपक्क क्यानै उठाएर लगेको। मलाई यहाँ दुध पुऱ्याउन कति हर्जै खाँचो भएको छ। त्यो क्यान के गर्यौ भन त?
तेरो क्यान त त्यो सीतारामको भाँडा पसलमा बेचेर मासु ल्याएँ, ल्याएर टन्न खाने जान त्यो।
ए त्यसलाई पो ल्याएर खुवाएको मासु
अनि त्यो धोत्रे बुहारी त यता छ न छोरी, त्यो धोत्रे बुहारी त मेरो आँखा भएछ, आँखामा धोत्रे बुहारी बिना त म बस्न सक्दिनँ।
परेछ तिमीलाई त। तिम्रो आँखामा बसेको छ, तिम्रो आँखामा बसेको छ।
ए
खै आँखामा यही
ओए के गर्दैछस् ससुरालाई नमस्कार। किन पिट्न लाग्यो बालाई?
नमस्ते।
पिट्ने होइन, यिनको आँखा चाहिँ फुटाइदिनु छ क्या। त्यो धोद्रेको बुहारी यिनको आँखामा बसेकी छ र यही कुचोले आँखा
ए बाबु
के भयो ससुरा, के भयो?
फुटाइदिन पर भनेर।
हेर्न बाबु, मेरो छोरीले
उहाँ भएभरको सम्पत्ति जति, उहाँ सुन आमाको सुन सम्पत्ति जति धोद्रेको बुहारीले लगेर खुवाएको रे। हुँदा हुँदा यहाँको ऊ क्यानसम्म बोकेर लगेर चाहिँ उहाँ भाँडा पसलमा बेचिदिएर चाहिँ धोद्रेको बुहारीलाई मासु ल्याएर खुवाएको रे तपाईँको ससुराले।
ए बा, के गरे त ससुरा त्यस्तो?
गाउँको छोरी चेलीलाई यसरी नबिग्राओ भनेर सम्झाउन पर्ने मर्ने बेला भएको के भएको बुद्धि? अर्काको बुहारीलाई आँखा लाउँदै हिँड्ने, अर्काको स्वास्नीलाई।
बिचरा त्यो धोद्रेको बुहारी त मेरै साथीको श्रीमती हो।
नवीनको स्वास्नी बिचरा उहाँ खाडी मुलुकमा अर्काको देशमा दुःख गरिरहेछ, 45 डिग्रीको घाममा डढी डढी दुःख गरेर दुई पैसा कमाम्ला परिवार बनाम्ला भनेको अर्काको स्वास्नीलाई त्यस्तो गर्ने हो त बा?
यस्ता छोरा मान्छेले गर्दाखेरि हो क्या छोरी मान्छेहरूको इज्जत गएको। ए पोइ उहाँ विदेश गएको छ, स्वास्नीहरू गतिला हुँदैनन् विदेश जानेको स्वास्नीहरू भनेर भन्ने छाप परेको छ।
त्यही पनि हजुरको छोरी र त्योमा के फरक छ त? किन यस्तो विचार राख्नुभयो त नि तपाईँले? लु भन्नुहोस् त बा।
कोनि मैले त्यस्तै व्यवहार गरेँ भने के भन्छन्, कोनि पहिला जा भन्छन् होला होइन? आफ्नो छोरी जस्तै सम्झिन पर्दैन? म त यही कुचोले आँखा साँखा फुडाइन जस्तो त्यही ल्याउने अरे क्या, त्यो आँखामा बसेकी छ अरे। के बौला बुद्धि हो, मर्ने बेलामा बुद्धि बिग्रिन्छ भन्छन्।
अझै पनि तपाईँलाई पछुतो लागेन?
अब त्यो घरबारी सबै खानिदिए हुन्छ।
अनि आउँछु भन्छ त,
अलाको मोती बिग्रेको
आउँछु भन्छ रे त। अनि
कोनि के भन्छ कालले लाने,
त्यो नवीनलाई फोन गरिदिनु पर्छ क्या?
के फोन गर्ने, गर्ली त उसैले भन्ली।
के हो साँच्चै पक्का तपाईँहरूको मायाजाल उताबाट नै हो कि तपाईँले एक्लै हो?